हुनको लागि म सादर आमन्त्रण गर्दछु कमरेड पुष्पकमल दाहाल। कमरेड प्रचण्ड।
धन्यवाद कमरेड उद्घोषक देवी गेवालीलाई, बडो रोचक र मार्मिक पनि उद्घोषणको लागि। कार्यक्रमका अध्यक्ष कमरेड अमित शेरचन, यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा रहनुभएका कमरेड सुरेन्द्र पाण्डे, अन्य सबै नेता सहयोद्धा नेता कमरेडहरू, यहाँ रहनुभएका सबै अतिथि महानुभावहरू, यो चुनावी सभामा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार, सुरक्षाकर्मी र अन्य मित्रहरू, अन्तत चुनावी प्रतिस्पर्धाको निम्ति म तपाईहरूको अगाडि आइपुगेँ, म चितवन आइपुगेँ। सबभन्दा पहिला त म तपाईहरूलाई हृदयदेखि अभिवादन गर्न चाहन्छु। मलाई चितवनमा निर्वाचनको प्रतिस्पर्धाको निम्ति आउन मलाई 11 वर्ष लाग्यो। आज मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले आफ्नो राजनीतिक जीवनको सुरुवात जहाँ गरेँ, जहाँको जनताले मलाई हिजो भूमिगत कालमा धेरै किसिमले मलाई प्रशिक्षित गर्ने, मलाई तालिम दिने काम गरे, तिनै जनताको बीचमा, तिनै प्यारा दिदीबहिनी दाजुभाइहरूको बीचमा म आइपुगेको छु फेरि एकचोटि चुनावी प्रतिस्पर्धाको निम्ति। मैले यति बेला एउटा तरङ्ग लिएर आएको महसुस हुन्छ मलाई, कम्युनिस्ट एकताको तरङ्ग, वामपन्थी एकताको तरङ्ग, यस्तो तरङ्ग जसले यो देशका सबै देशभक्त र श्रमजीवी जनसमुदायमा एउटा सकारात्मक उत्साहको तरङ्ग ल्याएको छ र अर्को पक्षमा निकै ठुलो आतंकको तरङ्ग ल्याएको छ। त्यस्तो तरङ्ग लिएर म तपाईहरूको अगाडि उपस्थित छु। हुन त नेपालको कम्युनिस्ट आन्दोलन धेरै तरङ्गै तरङ्गले भरिएको छ, धेरै ठुल्ठुला आवेगहरू, धेरै ठुल्ठुला परिवर्तनहरू, ठुल्ठुला विद्रोहहरू, ठुल्ठुला बलिदानहरूले भरिभराउ छ नेपालको कम्युनिस्ट आन्दोलन। यहाँ अघि कमरेड सुरेन्द्र पाण्डेले विषय राख्दा, कमरेड कृष्ण भक्त पोखरेलले विषय राख्दा धेरै कुरा आइ नै सकेको छ। हामी इतिहासको गवाहको रूपमा, साक्षीको रूपमा छौँ र अहिले एकचोटि फेरि एउटा नयाँ विद्रोह जस्तो एउटा नयाँ तरङ्ग, कम्युनिस्ट एकताको, वामपन्थी एकताको तरङ्ग लिएर तपाईहरूको अगाडि उपस्थित हुन पाउँदा मैले निकै गौरवको महसुस गरेको छु। म खालि चितवनमा चुनाव लडेर सांसद बन्नको लागि आएको छैन। सांसदै बन्न त म पहिला रोल्पाबाट निर्वाचित भएँ, काठमाडौँबाट निर्वाचित भएँ र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने मलाई अवसर प्राप्त भयो। निर्वाचितै हुन म पछिल्लो पटक सिराहामा गएँ, सिराहाबाट निर्वाचित भएर संविधान निर्माण गर्ने र संविधान कार्यान्वयन गर्ने एउटा भूमिका मलाई प्राप्त भयो। त्यो भूमिका मैले आफ्नो क्षमताले भ्याए जति मैले प्रयोग गरेँ संविधान निर्माणमा, संविधान कार्यान्वयनमा। अहिले पनि निर्वाचनै लड्न पार्टी अध्यक्ष हुनुको नाताले र यो परिवर्तनको प्रक्रियामा हाम्रो पार्टी र मैले खेलेको भूमिकाको कारणले धेरै जिल्लामा साथीहरू रोएर तपाईँ हाम्रो जिल्लामा आइदिनुहोस् भन्ने थुप्रै जिल्लाहरू छन् अहिले पनि। तर म यो पटक मैले चितवन नै जान्छु। म चाहिँ मलाई जसले हुर्कायो, मलाई जसले राजनैतिक रूपले प्रशिक्षित गर्यो, जहाँका जनताले मलाई अगाडि बढ्न प्रेरित गर्यो, म यो पटक जीवनको उत्तरार्धतिर म प्रवेश गरिसकेको मान्छे, म चितवन नै जान्छु। मानिसहरूले भने मलाई चितवनमा तँलाई हराउँछन् सबै मिलेर, किनभने सुरक्षित ठाउँहरू छन्, सुरक्षित ठाउँमा जानुपर्छ भनेर धेरैले मलाई सुझावहरू दिए। तर मैले होइन, म यो पटक चितवन नै जान्छु, यो मेरो दृढ अठोट हो। म चितवनकै जनताबाट निर्वाचित भएर र यदि चितवनको जनताले मलाई पराजित गर्यो भने म स्वीकार गर्छु, तर म चितवन नै जान्छु भनेर म तपाईहरुको अगाडि उपस्थित छु। र म चितवनको तपाईहरुको अभिमतबाट तपाईहरुले जसरी हिजो मलाई राजनीतिक रूपले प्रशिक्षित गर्नुभयो, भूमिगत कालमा पञ्चायती निरङ्कुशताको बेलामा जसरी मलाई सुरक्षा दिनुभयो, सबै खालको प्रबन्धको निम्ति सहयोग गर्नुभयो, म ऋणी छु। म तपाई यहाँको जनताले मलाई विजयी बनाउँदा मैले त्यो ऋण तिर्ने एउटा अवसर मलाई प्राप्त हुन्छ। म चितवन एउटा नयाँ र समृद्ध चितवन बनाउनको निम्ति मैले भूमिका खेल्ने छु र नयाँ र समृद्ध चितवन, विकसित चितवन मार्फत राष्ट्रमा पनि एउटा समृद्ध नेपाल बनाउने अभियानको नेतृत्व गर्ने अवसर म चितवनका मेरा प्यारा दिदीबहिनी दाजुभाइहरूको अभिमतबाट गर्ने मैले अवसर प्राप्त गर्नेछु। मैले खालि चितवन मात्रै होइन, चितवन पक्कै पनि हो, आफ्नो गृह जिल्ला हुनुको नाताले आफ्नो राजनीतिक जीवनको सुरुवात र प्रशिक्षण भएको जिल्ला हुनुको नाताले मेरो अनुराग, मेरो भरोसा, मेरो विश्वास चितवनको जनतासँग छ, यहाँका साथीहरूसँग छ। तर मैले यहाँबाट जनताको अभिमत लिएर मैले राष्ट्रको नेतृत्व गर्नु छ, एउटा नयाँ समृद्ध र विकसित सभ्य नेपालको नेतृत्व गर्नु छ र त्यो सम्भव छ। अघि सुरेन्द्रजीले भने जस्तै नेपालमा चितवन त्यस्तो जिल्ला हो जहाँ आर्थिक रूपले एउटा क्रान्तिकारी परिवर्तन गर्न सकिने सबै सम्भावनाहरू यहाँ छन्। यहाँ ती सबै सम्भावना भएको जिल्ला हो। हामीले नारायणी र राप्ती नदीमा रिङ रोड बनाउने कुरादेखि यहाँ यतापट्टि पश्चिम चितवनबाट भूमिगत मार्ग बनाएर माडी जाने परिकल्पनादेखि अहिले जलविद्युतसँग सम्बन्धित कैयौं परियोजनाहरूदेखि पूर्व पश्चिम रेलमार्ग चाहिँ गुड्ने सम्भावना जो नजिकै आइसकेको छ। मैले चीन जाँदा त्यहाँको सरकार र त्यहाँका पदाधिकारीहरूसँग सुरुमै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले लासा टु लुम्बिनी, लासादेखि लुम्बिनीसम्म रेलमार्ग ल्याउने कुराको ऐतिहासिक महत्त्व र एउटा ड्रिम, एउटा सपना मैले देखेको छु। चीनले सहयोग गर्दा त्यो सपना छिटै विपनामा आउन सक्छ। अहिले त्यो काम धेरै अगाडि बढेको छ। यता पछिल्लो पटक बढनी कृष्णनगरबाट चितवन हुँदै हेटौँडा हुँदै काठमाडौँ लैजाने रेलमार्गको बारेमा छलफल चलेको छ। म दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यो सम्भावनाको बारे छलफल चलेको छ। तपाईहरुलाई थाहा छ, मैले कम्तीमा पनि दोस्रो पटक मैले प्रधानमन्त्रीत्व कालमा चितवन जिल्लाको विकासको निम्ति प्रारम्भिक केही सम्बोधन गर्ने मैले जमर्को गरेको हो। यही ठाउँमा यहाँ एक्जिबिसन सेन्टर बनाउनको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट मैले गरेको पहल र शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापनाको निम्ति गरिएको पहल या यहाँको समग्र बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति गरिएका परिकल्पनाहरू अब ती परिकल्पना हुने छैनन्। अर्थमन्त्रीको रूपमा हाम्रो सुरेन्द्र पाण्डेजी जसले केही क्रिएटिभ, केही डाइनामिक सोचाइहरू ल्याउनु भएको छ र ल्याउन सक्नुहुन्छ। हामीले जे सपना देखेका छौँ त्यो सपना सामूहिक रूपले पुरा गर्ने एउटा नयाँ परिस्थिति देशमा बनेको छ। म यसरी चितवनमा आर्थिक समृद्धि र अनि नेपालकै राजनैतिक स्थिरता र आर्थिक विकासको निम्ति एउटा तरङ्ग लिएर म तपाईहरुको अगाडि उपस्थित छु। म चुनाव जित्नको लागि मात्रै चितवन आएको होइन, एउटा नयाँ तरङ्ग लिएर, एउटा नयाँ आवेग लिएर, एउटा नयाँ राष्ट्रमा एउटा नयाँ उत्साह लिएर म तपाईहरुको अगाडि उपस्थित छु भन्ने मलाई गर्व छ। म पहिलो त म यो अनुभूति तपाईहरुको अगाडि राख्न चाहन्छु। दोस्रो, आज म यो मञ्चमा उभिएर अब यहाँको चितवन जिल्लाको 3 नम्बर क्षेत्रको उम्मेद्वारको हैसियतमा तपाईहरुसँग बोल्दै गर्दा मैले मदन भण्डारीसँगको मेरो मिटिङको बारेमा मलाई सम्झना भइरहेको छ। जेठ 3 गते उहाँको हत्या भयो। जेठ 11 गते नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने विषयमा मदन भण्डारी र मेरो बीचमा रातभरि बसेर छलफल गर्ने मिटिङ तय गरिएको थियो। तपाईहरूमध्ये कैयौँलाई थाहा नहुन सक्छ, पाटनका एकजना बुद्धिजीवीले त्यसको आयोजना गर्नुभएको थियो। मदन भण्डारी पनि परम्परागत ढङ्गले बस्न नचाहने नेता, अलि नयाँ ढङ्गले केही चिज नयाँ दिएर जानु पर्दछ। विचारमा जडता होइन, जीवनमा त्यो चाहिँ कन्जर्भेटिभ असाध्यै बढी संकीर्णता होइन, केही नयाँ चिज दिएर जानुपर्छ भन्ने एउटा गतिशील नेताको रूपमा मदन भण्डारीको उदय र मैले नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको निम्ति मेरो पनि परम्परागत तरिकाले सोचेर हुँदैन, अब नयाँ तरिकाले कम्युनिस्ट आन्दोलन लिएर जानु पर्दछ भनेर एकातिर मेरो नेतृत्वमा एकता केन्द्र बनेको थियो। त्यति बेला 4-5वटा कम्युनिस्ट घटकहरू मिलाएर र कमरेड मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले, एकातिर नेकपा एकता केन्द्र, त्यति बेला निर्मल लामा समूहले नेतृत्व, निर्मल लामाजीले नेतृत्व गरेको, रूपलालले नेतृत्व गरेको अनि मोहन विक्रमले नेतृत्व गरेकोलाई एकै ठाउँमा ल्याउनको लागि पहिलो चिठी मैले लेखेको थिएँ। अब यसरी आफ्नो आफ्नो डम्फु बजाएर कम्युनिस्टहरू आपसमा एकअर्कालाई दलाल र गद्दार, दक्षिणपन्थी र उग्रपन्थी, मध्यपन्थी भनेर नेपालमा क्रान्ति हुँदैन। विचारमा समानता हुनेहरू एक ठाउँमा आउनुपर्छ भनेर सुरु गरिएको पहल र कमरेड मदन भण्डारीले सुरु गरेको पहललाई ती दुईटै धारलाई पनि एक ठाउँमा ल्याउन सकियो भने यो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति, विश्व कम्युनिस्ट आन्दोलनको लागि पनि एउटा ठुलो योगदान हुन सक्छ। त्यसकारण मदन भण्डारी र प्रचण्डको बीचमा लामो छलफल आवश्यक छ भनेर केही बुद्धिजीवीहरूले तयारी गरे। मैले सहमति जनाएँ र कमरेड मदन भण्डारीले पनि सहमति जनाउनु भयो। तर दुर्भाग्य त्यो 11 गते आएन। त्यो 11 गते आएन, जेठ 3 गते नै मदन भण्डारीको अवसान भयो। कमरेडहरू र चितवनवासी प्यारा दिदीबहिनी दाजुभाइहरू, इतिहासमा कहिलेकाहीँ संयोगको धेरै ठुलो भूमिका हुन्छ। संयोग मिल्यो, नेताहरूको बीचमा केमिस्ट्री मिल्यो भने 20, 30, 40, 50 वर्ष इतिहास नजिक ल्याउन पनि सकिन्छ। संयोग बिग्रियो भने 40, 50, 100 वर्ष इतिहास धकेलिन पनि सक्छ। कमरेड लेनिनले यो कुरा बडो मार्मिक ढङ्गले भन्ने गर्नुहुन्थ्यो। सायद कमरेड मदन भण्डारी र म जेठ 11 गतेको डिनर मिटिङ भएर भनिएको थियो हामीले, त्यो डिनर मिटिङ भएको भए के हुन्थ्यो होला कम्युनिस्ट आन्दोलन? आज म कम्युनिस्ट एकताको पार्टी एकता संयोजन समितिको एउटा मुख्य नेताको हैसियतमा कमरेड केपी ओली र मलाई जे भूमिका इतिहासले दिएको हामीले देखेका छौँ र त्यो भूमिका अब समय नगुजारिकन पुरा गर्नुपर्दछ र नेपालबाट विश्वलाई र नेपाली जनतालाई एउटा नयाँ विचार, नयाँ एउटा भविष्य, नयाँ उज्यालो दिएर जानुपर्दछ भन्ने जो संकल्प हामीले गरेका छौँ, मलाई कता कता कमरेड मदन भण्डारीको सपना पनि पुरा गर्नेतिर हामी अगाडि बढेका छौँ भन्ने अनुभूति आज भएको छ। अनि शान्ति प्रक्रियामा आइसकेपछि जनयुद्ध र जनयुद्धपछिको शान्ति सम्झौता र शान्ति सम्झौतापछि एकचोटि फेरि हामीले जमर्को गरेकै हो, कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्दछ। एउटै कम्युनिस्ट केन्द्र नेपालमा बनाइयो भने नयाँ ढङ्गले, पुरानो तरिकाले होइन, नयाँ तरिकाले नेपालको सामाजिक रूपान्तरणलाई, नेपाली जनताको भविष्यलाई, नेपाली जनताका सपनाहरूलाई पुरा गर्न सकिन्छ भनेर हामीले प्रयास गरेकै हो। 5-7वटा डकुमेन्ट हामीले आदान प्रदान गरेकै हो। र कम्युनिस्ट केन्द्र, मलाई लाग्छ नेकपा एमालेको केन्द्रमा पनि एकता गर्ने बारे केही सैद्धान्तिक निर्णय त्यति बेला भएको थियो, आजभन्दा 10 वर्ष अगाडि। र त्यति बेला माओवादी, नेकपा माओवादी, एकीकृत माओवादीको केन्द्रमा पनि मैले नै प्रस्ताव राखेर एउटै कम्युनिस्ट केन्द्र बनाउन पहल गर्नु अब इतिहासको आवश्यकता हो। अलग अलग कम्युनिस्ट भएर नेपाली जनताको हित हुँदैन, नेपाल राष्ट्रको हित हुँदैन भनेर त्यति बेला पहल गरियो। तर दुर्भाग्य त्यतिलाई हामीले निष्कर्षमा पुर्याउन सकिएन। अहिले हामी नितान्त भिन्न सन्दर्भसहित हामीले केही ऐतिहासिक काम सँगै बसेर गरेकै हो। आदरणीय जनसमुदाय, हामीले केही ऐतिहासिक काम सँगै बसेर गरेकै हो। संविधान सभाबाट संविधान बनाउने कुरा, एउटा समानुपातिक समावेशी प्रकृतिको संविधान बनाउने कुरा, सामाजिक न्याय सहितको संविधान बनाउने कुरा, जनताको फन्डामेन्टल राइट, मौलिक अधिकार सहितको र नेपालमा उत्पीडनमा परेको वर्ग, जाति, क्षेत्र, समुदाय, लिङ्ग सबैको प्रतिनिधित्व सुनिश्चित हुने गरी एउटा नयाँ संविधान बनाउने ठुलै चुनौती थियो। तपाईँ हामी सबैलाई थाहा छ, धेरै शक्तिहरू थिए भित्र बाहिर। नेपालमा संविधान सभाबाट संविधान नबनोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नबनोस् भन्ने चाहने। अघि मलाई भाइ कृष्णभक्त पोखरेलले भन्दै हुनुहुन्थ्यो, हामी त्यो संविधान बनाउने बेलामा मस्यौदा गर्नेमा को को थियौँ र हामीले संविधान बनाउनको लागि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस समेतलाई पनि हामीले बडो धैर्यताको साथ र हाम्रो विवेकले यो राष्ट्रप्रति, राष्ट्रको हितप्रति, नेपाली जनताको हितप्रति निकै गम्भीर भएर हामीले नेपाली कङ्ग्रेसलाई पनि संविधान बनाउने प्रक्रियामा ल्यायौँ। मैले धेरैचोटि भनेको छु, खालि म स्मरण मात्रै गर्न चाहन्छु। म केपी ओली र तात्कालीन नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री सुशील कोइराला, हामीले तीनटाले संविधान बनाउने बारेमा सहमति गर्दै जाँदा संविधान कार्यान्वयनको पनि सहमति गरेका थियौँ। संविधान बनाउने कुरामा सहमति भए मात्रै संविधान कार्यान्वयन गर्ने कुराको सहमतिको औचित्य हुन्छ भनेर मैले सुशीलजीलाई तपाईँ राष्ट्रपतिमा जानुहोला, केपीजीलाई प्रधानमन्त्रीमा लैजाउँ, हामीलाई सभामुख दिनुहोस् र संविधान कार्यान्वयन गर्ने बेलासम्म देशका तीनटा ठुलै पार्टी सँगै बसौँ। निकै अप्ठ्यारो छ, जटिल छ, चुनौतीहरू छन्, तिनको सामना गर्नको निम्ति भएर भनिएको थियो र त्यही सहमति भएको थियो। तर दुर्भाग्य नेपाली कङ्ग्रेस संविधान घोषणापछि त्यो सहमतिबाट पछि हटेकै हो। यो दुर्भाग्यपूर्ण कुरा भएकै हो। र अनि एमाले र हामीले संविधान कार्यान्वयनको क्रममा देखा परेका चुनौतीको सामना गरेको हो। राजनीतिमा केही उतार चढावहरू हुँदा रहेछन्। मैले संसदमा र बाहिर पनि भन्ने गरेको छु, राजनीति सम्भावनाको खेल पनि हो, तर कम्युनिस्टहरूको दायित्व सामाजिक न्याय र समाजवादतिर देशलाई लैजाने, समाजलाई लैजाने दायित्व चाहिँ कम्युनिस्टहरूको नै हो। र अन्तत कम्युनिस्टहरू मिल्नुको विकल्प छैन। यही मान्यताको साथ हामी अहिले नयाँ सन्दर्भमा यहाँ आइपुगेका छौँ र यो कम्युनिस्ट एकता सहित चुनावी तालमेल गरेर जाने, कम्युनिस्ट एकता कायम गर्ने उद्देश्यलाई पूरा गर्नको निम्ति तालमेलको बाटो गरी जाने भनेर हामीले भनेपछि तपाईहरुले देख्नुभयो होला, तपाईहरुले महसुस गर्नुभयो होला, धेरै ठाउँमा 10 रेक्टर स्केलको भूकम्प आयो भन्ने गरेको मैले सुने। ठुलै भूकम्प आएको छ र भन्न थालिएको छ अब कम्युनिस्ट अधिनायकवाद आउने भयो, 21औं शताब्दीमा नेपालमा निरङ्कुशता आउने भयो, सर्वहारा वर्गको अधिनायकत्व आउने भयो भनेर निकै ठुलो हो हल्ला गरिएको छ। म त्यसको धेरै लामो खण्डन आलोचना गर्न आवश्यक ठान्दिनँ। कम्युनिस्ट सुरेन्द्रले धेरै कुरा भनिसक्नु भएको छ, हामी त्यसमा सबै सहमतै छौँ पुरै के पुरै। तर म एउटा शब्द बडा बेठिक भएको छ, यो हाम्रो चाहिँ वामपन्थी गठबन्धन, नेपाली कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धन भन्ने शब्द नै मिलेकै छैन। तर्क सुरेन्द्रजीले भनेकोलाई तपाईहरुले सम्झिराख्नु भएकै होला। हुनुपर्ने हाम्रो चाहिँ वामपन्थी लोकतान्त्रिक गठबन्धन, काङ्ग्रेसको चाहिँ दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन। सही शब्द यही हो। उनीहरूको दक्षिणपन्थी गठबन्धन हो। या त लोकतान्त्रिक शब्द राख्न उनीहरूलाई केही भन्नु छ भने उहाँहरूको दक्षिणपन्थी गठबन्धन, हाम्रो वामपन्थी गठबन्धन।
लोकतन्त्रकै कुरा गर्ने हो भने यो शब्दको आविष्कार काङ्ग्रेसले गरेको होइन, कम्युनिस्टले गरेको, हामीले गरेको हो। लोकतन्त्र भन्ने उहाँहरूको प्रजातन्त्र हो। राजा भएको ठाउँमा प्रजातन्त्र हुन्छ, राजा नभएको ठाउँमा लोकतन्त्र हुन्छ। यो शब्दको आविष्कार हामी कम्युनिस्टले गरेको हो। लोकतन्त्र शब्द प्रयोग गर्ने अधिकार कङ्ग्रेसलाई छैन। साँच्चै भन्ने हो भने काङ्ग्रेसले लोकतन्त्र होइन प्रजातन्त्रै भनिराखेको हुन्छ। सायद त्यसै भन्छन् कि प्रजातन्त्र भन्दै जाँदा फेरि राजतन्त्रमा पुग्ने खतरा पनि पैदा हुन्छ। तर म के आशा गर्छु भने कङ्ग्रेसभित्रका लोकतन्त्रवादीहरू जो गिरिजा बाबुसँग शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा जसले यो परिवर्तनको प्रक्रियामा साथ दिने प्रतिबद्धता गरेका थिए, उनीहरू लोकतन्त्रवादीबाट प्रजातन्त्रवादीमा जाने छैनन्, उनीहरू लोकतन्त्रमै रहनेछन्। म यो आशा र भरोसा पनि व्यक्त गर्न चाहन्छु। होइन, अधिनायकवादकै कुरा गर्ने हो भने र देशकै कुरा गर्ने हो भने उहाँहरूले त्यसो भन्न मिल्दैन। अघि यहाँ कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको कुरा पनि आयो। म गिरिजा बाबुलाई पनि सम्झिन्छु। गिरिजा बाबु जाँदै गर्दा देशको जिम्मा म तपाईँलाई दिएर जाँदैछु भन्नुभयो, उहाँले काङ्ग्रेसलाई दिएर जाँदैछु भन्नु भएन। तर हामी सबैले ध्यान दिनुपर्ने कुरा छ यो। डेथ बेडमा, मृत्युशैयामा उहाँले मलाई बोलाएर देशको जिम्मा तपाईँलाई दिएर जाँदैछु भनेको कुरामा कोही कङ्ग्रेसले खण्डन गर्न सक्ने स्थिति छैन। भनेपछि अहिले निरङ्कुशताको कुरा गर्ने, त्यसकारण यो शब्द मिलेन। या त वामपन्थी लोकतान्त्रिक गठबन्धन र अनि दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन भन्नु पर्यो। जनताले जेलाई साथ दिन्छ त्यही अगाडि जान्छ। अर्को कुरा म के भन्न चाहन्छु कमरेडहरू र आदरणीय जनसमुदाय भने, हामी शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत यही संविधान जो हामी सबै मिलेर बनाएको त्यही संविधानको मर्म र भावना अनुसार हामी अगाडि बढ्न चाहेका छौँ र संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ र त्यो शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत नेपाल मात्रै त्यस्तो देश हो, नेपाल मात्रै यति बेला त्यस्तो देश हो जहाँ शान्तिपूर्ण रूपले समाजवाद निर्माण गर्न व्यवहारिक रूपले सम्भव छ। सारा कम्युनिस्टहरू एक ठाउँमा आउने बित्तिकै अत्यधिक बहुमतद्वारा राज्यलाई चाहिँ आफ्नो प्रभावमा लिएर सामाजिक न्याय र समानताको चाहिँ तरिकाद्वारा एउटा नयाँ आर्थिक योजनाद्वारा गाउँ गाउँमा बजेट लगेर बेरोजगार युवाहरूलाई रोजगार दिने, उद्योगहरूको विकास गर्ने, पर्यटनको विकास गर्ने, लाखौं लाख युवाहरूलाई यही प्रगतिको वातावरण बनाउन सम्भव छ। त्यो कम्युनिस्टबाट मात्रै सम्भव छ। त्यो सबै हिजो हाम्रा छिमेकी मित्र राष्ट्रले बनाएका उद्योगहरू बेचेर कमिसन खाने मान्छेहरूबाट नयाँ नेपाल सम्भवै छैन। त्यो असम्भव कुरा हो। जसले अरबौं भ्रष्टाचार गर्ने, कमिसन खाने खेलमा लागेको इतिहासदेखि देखिएको छ, उनीहरूबाट नयाँ नेपाल सम्भव छैन, समृद्ध नेपाल सम्भव छैन। त्यो कम्युनिस्टहरूको नेतृत्वमा मात्रै सम्भव छ। अब म लामो व्याख्या गरिनँ। म तपाईँ चितवनका सम्पूर्ण सचेत दिदीबहिनी दाजुभाइहरूसँग के भन्न चाहन्छु भने एउटा नयाँ मिसन सहित हामी चितवन आएका छौँ। यो टिम अहिले तपाईँहरूको अगाडि तीनवटै क्षेत्र र छवटै प्रदेशमा जो टिम आएको छ, यो चुनाव जित्न मात्रै आएको होइन, एउटा राष्ट्रिय मिसन सहित समृद्ध र नयाँ चितवन र समृद्ध नयाँ नेपाल निर्माणको निम्ति एउटा नयाँ तरङ्ग लिएर, नयाँ आवेग लिएर तपाईँहरूको अगाडि आएको छ। र म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु, त्यो सपना जो हामीले देखेको हो। हिजो विद्रोहको कुरा गर्ने हो भने यो पनि तर्क आइसक्यो। हिजो सबभन्दा पहिला बन्दुक उठाएर लडेको नेपाली कङ्ग्रेसले हो, त्यसपछि एमाले हो र अन्तिममा फाइनल गोल हान्ने चाहिँ माओवादी हो। गणतन्त्रसम्म ल्याउनलाई गोल हान्नु पर्यो नि, हामी सबै मिलेर खेले हो खेल्न चाहिँ। यहाँ कसैले कसैलाई भन्नुपर्ने कुरा छ, हामी सबै लडाइँ लडेकै हो। सबै नमिलेको भए, झापा विद्रोह नभएको भए या अरू किसान सङ्घर्षहरू नभएको भए, 36 सालको आन्दोलन नभएको भए, 46 साल नभएको भए, 52 सालदेखि 62सम्मको जनयुद्ध नभएको भए अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदैन थियो र कम्युनिस्टहरू यति धेरै लोकप्रिय शक्तिको रूपमा नेपालमा उदय हुन सम्भव थिएन। मैले त के देख्छु भने यो 21औं शताब्दीको दोस्रो दशकतिर हामी छौँ। हामीले बुद्धि पुर्याउने हो भने एक दशकभित्र नेपाल संसारकै सबभन्दा तीव्र गतिले विकास भएको समृद्ध देश पनि बन्छ र कम्युनिस्ट आन्दोलन फेरि नयाँ सिराबाट संसारभरि फेरि कम्युनिस्टतिर नेपालबाट सिकौँ, नेपालको अनुभवबाट सिकौँ भन्ने ठाउँमा लान सकिन्छ। हाम्रा हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र दशकौंदेखि लडाईँ लडेका हाम्रा जनताहरू त्यो चाहेका छन्। यो मिसन सहित हामी आएका छौँ। चितवनमा हाम्रो उपस्थिति त्यो हो। यो उपस्थितिको यो महत्त्व बुझेको दक्षिणपन्थी तागत अब के गरी यसलाई असफल पार्ने भन्नको निम्ति सबै खालका हटकण्डाहरू प्रयोग हुँदैछन्। म अहिले सबै कुरा भन्न समयले पनि दिँदैन, सायद भन्नु सबै कुरा मैले भन्न उपयुक्त समय आइ पनि सकेका छैन, म भन्दिनँ। तर केही कुराहरू यस्ता छन्, यो निर्वाचन र लोकतन्त्रको प्रक्रियालाई अवरुद्ध गर्ने गम्भीर षड्यन्त्रसँग सम्बन्धित छन्। केही कुरा यस्ता छन्, कोत पर्व, भण्डारखाल पर्व अनि 7 साल पछिका ठुल्ठुला भीमदत्त पन्तको हत्या प्रकरण हुँदै मदन भण्डारीको हत्या प्रकरणसम्म हामीले स्मरण गर्नुपर्नेछ। प्रतिक्रियाबारे दक्षिणपन्थी तागतले यी सबै षड्यन्त्रबाट शिक्षा लिएर अब कम्युनिस्टहरू एक भए भने नेपाल गयो हाम्रो हातबाट भन्ने ठानेका छन् र यस्ता उनीहरूको दिमागले सोच्ने अपराध बाहेक लोकतन्त्र सोच्दैन। हामी सबै सतर्क रहन जरुरी छ, सजग रहन जरुरी छ। हामी सबै, म चितवन जिल्लाका तपाईँ जनसमुदाय जो जहिले पनि राजनीतिक परिवर्तनको आन्दोलनमा अग्रणी मोर्चाको रूपमा तपाईँहरूले भूमिका खेल्नु भएको छ, हामीले भूमिका खेलेका छौँ। इतिहासको यो मोडमा हामीले फेरि ती सबै षड्यन्त्रलाई परास्त गरेर हामी साँच्चै लोकतान्त्रिक तरिकाद्वारा समाजवादको निर्माण गर्ने एउटा महाअभियानको मोडमा छौँ। हामी त्यो गर्न सक्छौँ। मलाई अहिले चितवन नै आउन मन लाग्यो, मलाई धेरैले नजा भनेका हुन्, भनेका थिए। अब आजदेखि त आइहालेँ, अब त फर्किने ठाउँ पनि छैन। तर म खोइ के लागेर कुन्नी म चितवन नै जान्छु भन्ने मात्रै आयो मलाई यो पटक। मलाई के लाग्छ भने अब कम्युनिस्ट एकताको निम्ति, समाजवादको निम्ति, नेपाललाई एउटा नयाँ आर्थिक विकासको मोडेलतिर लैजानको लागि म चितवनको जनताकै सहारामा जानुपर्छ भन्ने ठानेछु। मैले त्यही ठानेर तपाईँहरूको अगाडि आएको छु। यहाँ साथीहरूले जसरी आज बोल्नुभयो, बडो वातावरण कहिलेकाहीँ तिक्तता त हाम्रो हुने गरेको छ। कम्युनिस्ट आन्दोलनले हामी गाली गर्नु पर्यो भने पनि भित्तैमा पुर्याउने गरी गाली गर्छौँ। अब आजभोलि मिल्न पर्यो भने पनि ग्याममै अगाडि हालेर मिल्छौँ। अब फेरि यो केपी र मेरो स्वभाव कता कता मिल्ने रहेछ। फेरि केपीजी र मेरो झगडा गर्नु पर्यो भने पनि भित्तै पुर्याउन पनि पछि नपर्ने, अब आवश्यक छ भन्ने ठान्यो भने ड्याममै मिल्न पनि पछि नपर्ने, यो स्वभाव पनि कहीँ न कहीँ मिलेको छ। अरू कमरेडहरूको भूमिका पनि त्यत्तिकै छ, एमालेका अरू वरिष्ठ नेताहरू। किनभने म अहिले त्यो पनि सम्झिन्छु, माधवजी हिजो जनयुद्धको बेलामा म र माधवजी भूमिगत रूपमा धेरै पटक मिटिङ गरिएका छ र ती धेरै मिटिङ नभएको भए पनि चाहिँ यो नयाँ वातावरण बन्दैन थियो। त्यसकारण सबैका भूमिकाहरू आफ्नो ठाउँमा छन्। तर यति बेला केपी ओली र प्रचण्ड अलिअलि मूर्ख मूर्ख जस्ता पनि, अलिअलि घमण्डी घमण्डी जस्ता पनि र अलिअलि लचिलो लचिलो जस्ता पनि। अब अन्तिममा म के भनेर बिदा हुन चाहन्छु भने यो देश हामी दलाल र ठेकदारलाई जिम्मा लाउन सक्दैनौँ। हामी दलाल र ठेकदारलाई जिम्मा लाउन सक्दैनौँ। विचार, आदर्श र मूल्यद्वारा देशको नेतृत्व हुनुपर्दछ। विचार, आदर्श र मूल्य यति बेला कम्युनिस्ट शक्तिसँग मात्रै छ, परिवर्तनकारी जनतासँग मात्रै छ। र चितवनका तपाईँ सचेत दिदीबहिनी दाजुभाइहरूले यो मिसनलाई राम्रोसँग आत्मसात गरेर प्रतिक्रियावादीहरू र ठेक्काबाट देश चलाउन चाहनेहरूलाई हामीले जवाब दिनु छ।
मलाई विश्वास छ तपाईहरुले मैले भन्न खोजेको मर्मलाई पक्कै बोध गर्नुभयो होला। मानिसहरू एक थरी के भन्न थालेका छन् भने यो खालि चुनावी रणनीति मात्रै हो। मैले अघि तपाईहरुलाई दुई तीनटा कुरा किन भन्न खोजेँ भने होइन चुनावी रणनीति मात्रै भन्न खोजेको छु। मदन भण्डारीको प्रसङ्ग मैले इतिहासको असाध्यै महत्त्वपूर्ण र संवेदनशील प्रसङ्ग भएको हुनाले ल्याएँ। अनि शान्ति प्रक्रियामा आएपछि पार्टी एकताको निम्ति गरेको प्रयास मैले इतिहासको एउटा महत्त्वपूर्ण कडीको रूपमा ल्याएँ। र अहिले फेरि हामीले संविधान बनाउने, संविधान कार्यान्वयन गर्ने, समाजवाद निर्माण गर्ने ऐतिहासिक आवश्यकताको कारणले हामी यहाँ छौँ, चुनाव जित्नको लागि होइन। त्यसकारण आदरणीय जनसमुदाय, यो ऐतिहासिक दायित्व पूरा गर्नको निम्ति र एउटा नयाँ आर्थिक योजनाको खाका कोरेर 10 वर्षभित्र त्यो सम्भव छ। मैले पछिल्लो 10 महिनामा जे अनुभव गरेँ, नेपालको इतिहासमा 70 वर्षदेखि 5 वर्ष कुनै सरकार चलेन। अहिले हामीले यो गठबन्धन गरेपछि नेपाली जनतामा मेचीदेखि महाकाली तराई, मधेसदेखि पहाड हिमालसम्म एउटा के कुरा आएको छ, एउटा उत्साह, एउटा नयाँ विश्वास पैदा भएको छ। सायद अब सरकार स्थिर बन्छ। 5 वर्ष एउटा सरकार चल्यो भने अनि आर्थिक विकासले गति लिन्छ र नेपाली जनताका अहिलेका समस्याहरू समाधान गर्न सम्भव छ। मैले नेपाली कङ्ग्रेसलाई पनि भन्ने गरेको छु, तपाईँहरू तर्सिन पर्दैन। हामीले वामपन्थी गठबन्धन बनाइदिएको हुनाले तपाईँहरूको पनि घैँटामा घाम लागेको छ। तपाईँहरू पनि विजय बसेदारलाई फर्काउनु भयो, अब भोलि महन्त ठाकुरलाई फर्काउनुहुन्छ, अरू पनि फर्काउँदै जानुहोस्। तर राजा भएमा नपुग्नु होला है, त्यो तपाईँहरूलाई घातक हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई घातक, त्यहाँ चाहिँ नपुग्नु होला। अरू जो जोसँग गर्नुहुन्छ गर्नुहोस्, अब कमल थापासँग गरिहाल्नु भएकै छ, गर्नुहोस्। अब काङ्ग्रेसको आदर्श, बीपीको आदर्श एउटा गाई लैनो भैँसी के घर, त्यतातिर फर्किनुहोस्। तपाईँहरूले चुनाव जित्नुभयो भने पनि मैले त कङ्ग्रेससँग अहिले दुश्मनी गरेर आएको नि होइन, कङ्ग्रेसलाई भाल्ने भनेर खेल खेले नि होइन। ओलीजी र मैले सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दा भनेको यही देउबाजीकै सरकारले चुनाव गराओस्, हामी त्यति बेलासम्म समर्थन गर्ने भन्नुहुन्छ भने एमाले अहिले प्रतिपक्षी जस्तो छैन नि। अब सरकारलाई चुनाव गरा चुनाव गरा भन्ने समर्थन जस्तो गर्नुभएको छ। मैले त सरकार छोडेकै छैन। हामी सबै सरकारलाई चुनाव गरा भने सरकार चुनावबाट भाग्ला भन्ने डरलाग्दो स्थिति बन्यो। फेरि उतापट्टि हामीले त्यस्तो गरेको होइन। मलाई त के छ भने काङ्ग्रेसकै गठबन्धनले राम्रो काम, अब चाहिँ फेरि पहिलाको चाहिँ समाजवादतिर फर्केर काङ्ग्रेसले आदर्शतिर गएर नेपाली जनताले उसैलाई विश्वास गरेर बहुमत दिए भने पनि 5 वर्ष सरकार चल्यो भने देशको हितमै हुन्छ भन्नेवाला हो म। तर त्यो हुनेवाला छैन, किन उहाँहरूले विगतमा जे गर्नुभयो समाजवादतिर होइन, उहाँले त भएका उद्योगहरू पनि बेचेर खानेतिर गएको इतिहास भएको हुनाले, ठुल्ठुला भ्रष्टाचारका प्रकरण भएको हुनाले उहाँहरूले त्यसो गर्न सम्भव छैन। तर अब चाहिँ अर्को अपराध गर्नेतिर नसोचिदिनु होला। गिरिजा प्रसाद कोइरालाले मेरो पार्टीले चुनाव जित्छ कि जित्दैन भन्ने भनेर हेरेको भए संविधान सभाको चुनाव हुँदैन थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अनेक षड्यन्त्र गरेर रोक्न सक्नुहुन्थ्यो। उहाँले चुनाव आवश्यक छ, शान्ति आवश्यक छ भन्ने कुरामा त्यो निष्कर्षमा पुगेर त्यति उग्र कम्युनिस्ट विरोधी हुँदाहुँदै पनि गिरिजा बाबुले कम्युनिस्टसँग एकता गरेर संविधान सभाको चुनाव गर्नुभयो। उहाँको पार्टी हार्यो चुनावमा, माओवादी ठुलो पार्टी भएर निक्ल्यो, तर उहाँले चुनाव गर्नुभयो। म प्रधानमन्त्री दोस्रो पटक हुँदा मेरो पार्टी जित्छ कि जित्दैन भन्नेतिर मैले धेरै ध्यान दिइनँ, मैले धेरै पटक भने पनि। तर संविधान चाहिँ कार्यान्वयन हुनुपर्छ, देशमा निर्वाचन हुनुपर्छ। मेरो पार्टीले जित्ने नजित्ने कुरा फरक कुरा हो भनेकै हुनाले चुनाव भयो। अब देउबाजीले पनि मेरो पार्टीले जित्छ कि जित्दैन भनेर हेर्नुभयो भने उहाँको निम्ति बडो चाहिँ ठुलो कलङ्क इतिहासमा यो पटक लाग्न सक्छ। हेर्नु भएन र थोरै आए पनि चुनाव गराइ छोड्नुभयो भने फेरि जे भए पनि देउबाजीले गर्नुभयो भनेर इतिहासमा देउबाजीको फेरि हिजो अस्ति जे जे गरेको भए पनि चुनाव त गराउनु भयो भनेर एउटा राम्रो इतिहास बन्न सक्छ। यो फैसला त उहाँहरूले गर्ने कुरा हो। हाम्रो कुरा चाहिँ हामी एउटा समृद्ध नयाँ समाजवादी नेपाल निर्माणको दिशामा एकतातिर गयौँ। तपाईँ हामीले शङ्का गर्नुपर्ने छैन। बरु हो, अब विभिन्न दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूले एकता खलबल्याउनको लागि अनेक षड्यन्त्र, अनेक लगानी गर्छन्, जुन कुरा मैले धेरै भन्न चाहिनँ अहिले। त्यसलाई रोक्न देशका सबै कम्युनिस्टहरू, वामपन्थी शक्ति, प्रगतिशील परिवर्तनकारी शक्तिहरू सजग हुनुपर्दछ र नेतृत्वलाई सहयोग गरिराख्नुपर्नेछ, प्रेरित गरिराख्नुपर्नेछ। र मलाई लाग्छ तपाईँ चितवनका साथीहरू, सबै कम्युनिस्ट साथीहरू र यहाँका सचेत दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूले यसको ऐतिहासिक महत्त्व बुझ्नु भएको छ। तपाईँहरूले यसको ऐतिहासिक महत्त्व बुझ्नु भएको छ, हाम्रो मिसन बुझ्नु भएको छ र तपाईँहरूको भरोसामा हामी आएका छौँ। अब यो वामपन्थी गठबन्धनलाई अत्यधिक बहुमतले विजयी गराएर नयाँ समृद्ध चितवन र समृद्ध नेपाल निर्माणमा सहयोगको अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड पुष्प कमल दाहाल प्रचण्ड। अब कार्यक्रम अन्तिम क्षणमा।